पुरानो नेता हुनुहुन्छ, नाम नभनौँ, त्यसले बेठिक गर्ला।
अँ।
काङ्ग्रेसका नेताहरूको रवैयाबाट बडो पीडित वाक्क दिक्क भएर उहाँ स्वतन्त्र लोकतन्त्रवादी 4-5 वर्ष पहिला भेटियो।
उम्, अँ। अह। उम्,
अब लामो गन्थन दुःख सुखको गरियो। अनि उहाँले के भन्नुभयो भने
उम्,
74 सालको निर्वाचनमा,
हो।
प्रतिनिधि सभा निर्वाचनमा स्याङ्जा वा कतै पश्चिमको एकजना मान्छे काठमाडौँ काङ्ग्रेसको कार्यालयमा नेताहरूसँग भेट्न आए।
उम्, अह।
आएर शेरबहादुर देउवालाई 4 करोड रुपियाँ बुझाए एकजना व्यक्तिले।
उम्,
ल 4 करोड ल्याएर बुझाएको छु, एकजनाले टिकट मलाई हुनु पर्यो फलाना क्षेत्रमा, अनि प्रतिनिधि सभाको लागि।
एकजनाले। अँ, उम्, प्रतिनिधि सभाको। उम्,
अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लिनुभयो।
उम्,
लिइसके पछाडि 3 करोडको पोका चाहिँ आफूले राख्नुभयो देउवाजीले।
उम्, ए देउवाले।
1 करोडको पोका चाहिँ छुट्याएर यो लगेर रामचन्द्रलाई देऊ, मैले मात्रै भनेर हुँदैन, त्यसले निहुँ खोज्न सक्छ, हुन्छ।
उम्, उम्,
अनि ती उम्मेदवारको चाहिँ टिकट चाहने व्यक्तिले 1 करोड रुपियाँ लगेर रामचन्द्र पौडेललाई बुझाए, हजुर मलाई टिकट चाहियो फलाना।
अह। उम्,
अनि त्यो 1 करोडलाई चाहिँ भाग लगाए रामचन्द्र पौडेलले।
उम्, ए अँ।
भाग लगाएर चाहिँ 70 चाहिँ आफू 70 लाख आफूसँग राखे, 30 लाखको पोका चाहिँ यो लगेर त्यो शेरलाई दिनु पर्यो।
उम्, उम्,
त्यहाँ बोल्ने भाषा यस्तै हुन्छ क्या, त्यहाँ 1 लाख लगाएर।
अँ, उम्,
किन सभापति त ऊ छ, म एकदम सहमत भएँ तपाईँलाई टिकट दिलाउन, र सभापति त ऊ छ, यो 30 चाहिँ लगेर देउबालाई दियो।
उम्, अँ,
अनि त्यो अब लगेर फेरि देउबालाई बुझाएर क्या, तपाईँको चाहिँ टिकट उम्मेदवारी पाउनको लागि खर्च होइन, त्यो एउटा चाहिँ नि त्यो एकजना साथीले सुनाउनु भएको, मभन्दा ज्येष्ठ हुनुहुन्छ, तर उहाँले अब त्यस्तो अब के भनेदेखि चाहिँ नभएको त सुनाउनु भएको होइन होला,
अँ, 4 करोड। सक्दैन सक्दैन। अह अह। उम्, मिथ्या त होइन होला, तर 4 करोड नभए पनि खर्च त गरिरहेछन्।
नभए त्यो त भइराखेको छ नि त
किनिरहेछन् अहिले।
उम्मेदवारी पाउनको लागि। अब त्यहाँबाट जित्नु पर्यो होइन।
उम्, उम्।
अब लोकतन्त्र निर्वाचन भनेपछि।